मामा आउँछन् भनेर बसेको, एक दिन आउँथे हाम्रा मामा माइजू छोडेर, हाम्रा मामा माइजू छोडेर, ए दाजै आउँछन् भनेर कौसीमाथि बसेको, ए दाजै आउँछन् भनेर कौसीमाथि बसेको, ए किन आउँथे हाम्रा दाजु भाउजू छोडेर, किन आउँथे हाम्रा दाजु भाउजू छोडेर। गाना गाइरहेको छु म, कुरो सुन बुझ्नु छैन।
भाइ ए भाइ आउँछ भनेर त्यो माई बसेको हो कि होइन?
के हो?
भन्नुहोस् न। ए भाइ आउँछ भनेर त्यो गेटमा बसेको, भाइ रहेछ उतातिर गर्लफ्रेन्डसँग फसेको। अनि के त
ए दाजै आउँछन् भनेर नागोनीमा बसेको,
केमा बस्यो? हिलो थियो आज।
फेरि ए दाजै आउँछन् भनेर फेरिमा बसेको, ए किन आउँथे हाम्रा दाजु भाउजू छोडेर,
ए अहिलेसम्म गर्लफ्रेन्ड छ भने कहिले पनि भनिन, बल्ल तल्ल पटाउन लाएको त्यसले पनि गनिन। ए त्यस्तै त्यस्तै आरोपलाई बस्छो मान्डेले, त्यस्तै त्यस्तै आरोपलाई बस्छो मुन्डेर। ल
ए अनुहार त गति नै थियो हाम्रा दाजुको, अनुहार त गति नै थियो हाम्रा दाजुको, घर खान आएका छन् काँचै खिरको। ए दाजै आउँछन् भनेर खिर खान त बसेको, दाजै आउँछन् भनेर खिर खान त बसेको, तयारी खाँदै खिर मैले काँचै पाकेको, तयारी खाँदै खिर मैले काँचै पाकेको।
ए कोट लगाएर आएको थिएँ गौरी फन्टा गुहारीको, कोट लगाएर आएको थिएँ गौरी हो कि होइन?
के हो?
गौरी फन्टा गुहारीको।
पर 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 बुहारीमा।
भाउजूको हालत नसोध बरु के छ खबर बुहारीको।
ए मेरा दाजै, ए मेरा दाजै, म पनि ठिकै छु, बुहारी पनि ठिकै छ, म पनि त ठिकै छु, बुहारी पनि ठिकै छ, बरु खिरै खिर खाएर डाइरिया बनाइदिए। गाना त एकदम पढेको, अब गाना साना सिधै गोली मारौँ। मिस्टर खर्कारी आइसक्नु भएको छ हेर्नु। अब तरी टिटिक्क परेर सबै यताउता देख्छु म त अप्सरै आउँछ होला। घरकी कान्छी अप्सरा, घरकी अप्सराले बिर्स्यो कि जस्तो लाग्दैछ।
अब सरकारले कडा कानुन बनाउँदैछ महिला दिदीबहिनी।
के हो?
के भन्दाखेरि दुईटा बिहा गर्नेलाई चाहिँ पुरुषलाई मात्रै होइन, महिलाहरू पनि ख्याल गर्नुहोस्। 5 वर्षसम्म जेल जाग्ने कुरा भएको छ। सतर्क हुनु।
आफ्नो त मन पनि हरियो, आफ्नो त मन पनि हरियो, ज्यान पनि हरियो, एकदम इनर्जी टाइपको। तर यो
सिधा सिधा झुटो बोलेर उच्च हरियो कालो पाइन्ट लगाएछ माथि। यति झुटो त सरकारले नै बोलिरहेको छैन विकास
अब हरियो जस्तै तागत दिनु ठिक भनेको बुझ्नु होला। नदीको बनाएको मान्छे त मैले आजसम्म देखाएको पनि थिइनँ, देख्नु पनि नपरका थिएँ।
ठिक छ, तपाईँलाई
जहिले पनि हावा बोलेको छ, जहिले पनि एक्साइटेडमा पो आएछु म।
के हावा बोलेको ठिक छ, तपाईँ मेरो प्रचार गर्दै हिँड्नुहोस्, तपाईँलाई मैले पानी जहाजमा गुडाउँछु।
अब यो 5 वर्ष जेल हाल्ने चाहिँ भन्यो कान्छी अप्सरा सम्बन्धी गाना चाहिँ म ठ्याक्कै त्यसले गाइदिन्छु, सुन्नुहुन्छ?
ठिक छ, हामी सुनौ।
अनि
टुडेको
यो कुरा साँच्चै हो? लेख्दै छ
त्यो सिग्नेचर गरेर दिनुपर्छ, साँचो झुटो भनेर गाउनुहोस् त, के ठ्याक गरेर।
ओके छ त। ए हेर्नुहोस् न, यो नेपाल आइडलमा कसैले नै गाउन सक्ने, न त पातलीले न त झक्करले नै गाउनु।
पातलीले जस्तो चाहिँ के बस्छ मलाई लाग्छ नेपालको चाहिँ यो राजनीतिक फोहोर सफाइ गर्ने हो भने पातली ल्याउनुपर्छ। सरेकोमा बरु यहाँबाट पुछेर ल्याउँछ, यहाँबाट चाहिँ सरेको गरेर उताबाट पुछेर ल्याउँछ, सस भन्छ पुछेर ल्याउँछ। पुरा राजनीतिक फोहोरलाई फाल्नका लागि पातली चाहिन्छ। तपाईँ के हो भन्नुहोस् त, तपाईँ के गर्ने हो? तपाईँ सोर्नेवाला हो कि गाउनेवाला?
म चाहिँ यो हरियाली मनाउने, तपाईँले सगरमाथामा गएर पनि रुख रोप्छु भन्नुभएको थियो यहाँ।
गाउनुहोस् त अलिक।
अब चाहिँ म गाना गाउँछु यहाँ।
ठिक छ, गाउनुहोस्।
ए तोरी हरियो,
सारी चाहिँ रातो
यहाँलाई पनि लेख्दै शब्दको छ। ए तोरी हरियो
पछि पहिलो हुन्छ।
कान्ति अप्सरा भेटाउँदा मनै फेरियो।
ठिक छ, पहिला नै बिहा गरिसक्नु भएको छ अप्सरा कान्छीलाई, नत्र भने जेल जानु।
यसमा चाहिँ ट्याक्स नलगाउनु होला गाँठे, गीत गाएँ भन्दैमा ट्याक्स नलगाउनु होला। यहाँ म बरु ट्याक्स अर्को सन्तान जन्माएर गीत दिन्छु तपाईँलाई, यो देश बनाउँछु।
मैले ट्याक्स केमा लाउँछु भनेर सोचिरहेको छु। हेर्नुहोस्, तपाईँले बुहारीसँग कुरा राति कति गर्नु?
बुहारीसँग कुरा त गर्थेँ, त्यो इन्टरनेटमा पनि लगाइदियो ट्याक्स, फोनमा पनि त्यो प्याक काट्दाखेरि पनि त्यसमा पनि लगाइदियो ट्याक्स। के कहाँ कुरा गर्नु?
अब तपाईँलाई म एउटै कुरा भन्छु, हेर्नुहोस्, दिउँसो कल गरेपछि ट्याक्स लाउनु पर्दैन। आजकल मान्छेले कुरा गर्ने भनेको 10 बजे पछाडि र 6 बजे अगाडि हो। त्यस कारणले अरू कल चाहिँ फेरि दिउँसोको कल फेरि नाइट कल के भन्दाखेरि 50% कर लाउँछु भन्ने मैले सोचिरहेको छु।
अनलिमिटेड ट्याक्स यहाँ।
तपाईँहरू सहमत हुनुहुन्छ? सहमत किन हुनुहुन्न भन्ने कुरा थाहा पाइसकियो होइन? सबैजना नाइट बिजी हुनुहुँदो रहेछ भन्ने प्रश्न भइसक्यो। ठिक छ, सम्हालेर गर्नु होला, गाह्रो छ। हेर्नुहोस्, कानुन कडा छ।
प्रधानमन्त्री अब राम्रो कुरा गर्ने भए ठिक लेख्नुहुन्छ गाँठे बी मेस्टिक र पुरै काठमाडौँको सहर पुरै खाली गराएको।
हेर्नुहोस् नानी, हेलो नानी, यता सुन, हेलो हेलो, मैले चाहिँ I mistake वानले be mistake and you mistake, के के मिस्टेक गर्छौ तिमीले? I mistake वानले बी मिस्टेक।
तिम्रो बानी यस्तै, तिम्रो बानी खराब।
मैले बी मात्रै मिस्टेक गरेको छु, ए टु जेड सब ठिक गरेको छु। कुरा बुझ्नुहोस्
कुरा बुझ्नु भयो नि, विद्यादेवीलाई चाहिँ बी मिस्टेक लगाइदिनु भयो।
त्यति धेरै कडा कुरा नगर्नुहोस्। हेर्नुहोस्, यो सार्वजनिक यो जनता हो, भोलि रिसिन बेला बटोला जनता जान चाहन्छ, तपाईँले के भन्नु?
भनेपछि अब भाइ म के भन्छु, चुपचाप बोलेछ, वाक्क बोलेछ, वाक्क बोलेछ, के भयो के बोला? भनेपछि भाइ के बोला?
मलाई लाग्छ कि उहाँको चाहिँ थुतुनो सिधै कर्णालीमा चोपेर ल्याएर बस्छ। हाम्रो कर्णालीको पानी चिसो हुन्छ, चिसो पाउँदैन जस्तो लाग्छ।
भनेपछि अब भाइ कर्णालीको पानी पनि चिसो छ, माछा पाउँछ। त्यही कुरा तिम्रो टाउको काटेर के भयो?
हेर्नुहोस्, टाउको काट्नेहरू आज हामीसँग मिलेर नकाट्ने भनेर आइसक्यो। तपाईँ के टाउको काट्ने कुरा गर्नु? हिजोका दिनमा टाउका मूल्य त गरेर आज फेरि टाउका कुरा
भनेपछि भाइ अब पानीको ठाउँमा तपाईँ हिले हिले सबै माछाको टाउको कसरी?
गाउनुहोस्। हेर्नुहोस्, गौतम बुद्धको देश हो, हामीले भनेको छु Buddha was born in Nepal भने। हेर्नुहोस्, शान्ति छ।
तेरे माम तेरे माम भनेको पुरा भुक्ता पुट्टा डुबाउन परेछ वा, तर सिंहदरबार मात्रै उठ्रेछ माथि पुग्यो। कति हाँस्ने कति हाँस्ने, म त हाँसेर मर्छु कि जस्तो लाग्छ। एकचोटि त्यो पानीको नर खोलेर सिंहदरबारभित्र छिराइदियो कि जस्तो लाग्छ।
अब बनेपछि केही छैन। एकचोटि दिदी बहिनीहरूले तिज बनाउनुहोस्, महिलाहरू पनि मलाई बिजाउनु केही छैन।
कति पानीको जार त्यो ग्यासको सिलिन्डर मात्र उत्रेको वा, त्यो कता कता त्यो सारी लेङ्गा पनि उत्रेछ। त्यो अहिले तिजमा लाउनेलाई सारी खोज्छ, त्यो सारी नै छैन पनि। कति हाँस्ने।
अब के भन्दाखेरि मैले मुइयालाई पनि सोधेको थिएँ, तेनासित होइन मुइया कता जान्छौ भनेर भनेको। मुइयाले भन्छ छमछम नाच्न जान्छु भनेर। तिमीले त कहीँ त्यो पानी पछाएको होइन।
अब यही चतुराले बोलेपछि तँलाई यही कानाका जालीले हानिकन
लात्ताले भने बाइकको पाइको पल्टाउनु।
सुदूरपश्चिमको पावर छ यहाँ, 9वटा जिल्ला यही मेरो हातमै छन्।
मलाई मलाई नेपालको पावर छैन भन्नुहोस् त।
के मानेको छौ तैँले? नेपालको पावर यसरी लाइन दिएको छ, कहाँबाट आउँछ?
मैले
तपाईँले नै हो पावर भनेको, अरू कुनै हो।
मैले पहिला भनेको थिएँ, के भने
के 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 भनेको
मैले के भने
ओए ओए करेन्ट लाग्छ मात्रै भनेको थिएँ।
मैले भनेको थिएँ, मैले भनेको थिएँ नेपालमा 10,000 मेगावाट विद्युत निकाल्छु भनेर।
ल खोल्टीमा 10 रुपियाँ छैन, 10,000 को कुरा
अहिले हामी दक्षिणतिर भ्रमणमा छौँ भन्नाले फेरि कताबाट दक्षिण भन्नु होला।
भर भर भरमा नपड भने हो, त्यही भएर भरमन भने हो। अनि बोल्या छन् खालि।
रेखाजीले भन्नु भएको थियो वै वै मलाई छोए करेन्ट लाग्छ भन्नु भएको थियो, अहिले रेखाजीले छोडी जानुभयो, बडो गाह्रो।
अब कहाँबाट फेरि यो रेखाको कुरो ल्यायो? या देखा सुन, महिला दिदीबहिनी रिस हलान् भनिकन तीजका बेला रेखालाई ल्याइदियो भने पनि ल्याएको रहेछ। यो कुरा सुन्दा पनि कनपडै तात्किन आउँछ भने।
तताउने माहौल त यसरी नै हो, गाह्रो छ तताउन। पहिला पहिला फेरि हेर्नुहोस् अहिले के छ, नाच्न मन त लागिसकेको छ, तर के छ
अहिले डर लाग्दो लाग्छ महिला दिदीबहिनीलाई पनि।
लाइन गएको रहेछ। रुपेश बाबुको फेरि थोपडा मात्रै हेर्दाखेरि प्रचण्ड नठान्नु होला, आवाजबाट मात्रै हड्डी मात्रै
ओ थोपडा न सोपडा पिडिङका चपडा भनेको सही हो। ओहो, अब यहाँ हेर दिदीबहिनी पनि कर लाउँछन् कि भनेर मात्रै डरले बसेका छन् नाच्न किन। अनि नाचमै पनि कर लगाइदिएपछि अब त्यो
होइन। हामी के भन्नु, नाच्ने र गाउने कुरामा हामी आफै अगाडि बढ्ने भएपछि कर नलाउने भनेर केपीतिर मैले सल्लाह गर्ने कुरा पनि छ।
तैँले त सल्लाह गरिसकेका थिए भएर जोडी र बिजोडी। अब यो अस्ति बी मिस्टेक सम्मेलनमा जोडी र बिजोडी, आफू बिजोडी मान्छे एकै दिन मात्र चल्न पाए जोडी छैन। अब गर्लफ्रेन्ड कहाँबाट बनाइल्याउनु मैले एका राता रात कसरी मैले यहाँ जोडी बनाउनु? गाउनु टेन्सन भयो मलाई। फेसबुकमा च्याटिङ गर्छु, यहाँ बट्टा यहाँ कुरा सुन, फेसबुकमा च्याटिङ गर्छु, कोही च्याटिङमा भेटिँदैन।
त्यसैले सरकारले नेता भन्दा जनता कडा भइसकेका रहेछन् भन्ने बुझियो।
म त पानीको पर कर्णालीको खाइकन आएको म, यहाँ भनेको छौ तपाईँले मलाई।
पानी खाँदाखेरि लोटा प्रयोग गर्नुभयो कि अन्जुलो?
सबैतिर प्रयोग गरिकन खाइकन यत्रो बनाइकन आएको।
ठिक छ, मलाई पनि त्यहाँको कर्णालीको पानी पिउनु रहर छ।
तमरा बारेमा एक मैले गाना बनाइ ल्याएको छु, सुन्ने आऊ।
गाउनुहोस्, म नाच्छु कि।
यो माया पिट्टेको बारेमा पनि छ, फेरि कोहीले आएर मलाई हत्तै लभको प्रस्ताव राख्यो भने त म त डराउँछु। त्यसमा पनि कर लगाइदियो भने फेरि दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउनु पाइँदैन भन्दैमा कर लगाइदिएपछि त बर्बाद हुन्छ।
गीतै चाहिँ लगाउँ न, कस्तो रमाइलो हुन्छ भन्ने पनि छ कता कता।
तमी जुन रुया तम्रै बारेमा छ।
गाउनुहोस्, हामी त हेर्नुहोस् धेरै भावुक बन्ने मान्छे कहिले रोइन्छ कहिले हाँसिन्छ, त्यो त हो।
प्रचण्ड रोएको पल केपीले हँसाउन नसक्यो भने, तर प्रचण्डसँगै रोइदिए पुग्छ। केपी रोएको पल प्रचण्डले हँसाउन नसक्यो भने, तर प्रचण्डसँगै रोइदिए पुग्छ।
निश्चित रूपमै
एउटा कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी।
तपाईँ पनि दक्षिणपन्थी कि उत्तरपन्थी तपाईँले भने मान्नुपर्ने।
एउटा कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी।
युरोपियन त होइन। ठिक छ एकछिन।
राष्ट्रपति चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, गठबन्धन भए पुग्छ। तर गठबन्धनले विकास गर्नुपर्छ,
उहाँलाई चाहिँ धेरै
विकास गर्नुपर्छ।
तर तपाईँ अलि पछाडि नै हुनुहुँदो रहेछ। हेर्नुहोस् विश्व अगाडि बढिसक्यो। उहाँ भन्दै हुनुहुन्छ गठबन्धन भए पुग्छ भनेर, पार्टी एउटै भइसकेको छ, गठबन्धनका कुरा गर्नुहुन्छ।
ओहो, अनि विश्व अगाडि पुगे पनि नेपाल त पुगेको छैन भने अगाडि। अन्त नेपाली युवालाई पहिले पठाएपछि नेपाल कसले मनाउने तमरा बाउलाई किन मनाउने?
ठिक छ। सुरक्षाकर्मी।
छैन भनेर हातै हालिसकेका छन् यहाँ। बडो गाह्रो छ।
हात हाल्नमा त ट्याक्स लगाएको छैन, तेल मात्रै बढाएको।
बडो गाह्रो छ, सुरक्षा बिना हिँड्ने पनि यहाँ बाबुरामजी हुनुहुन्छ।
बाबुराम त पर उहिले साइड लागिसक्यो हुन्।
अब वास्तवमा के भन्दाखेरि महिला दिदी पनि आउनु भएको रहेछ, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म के भन्नु, अब तीजमा पनि ट्याक्स लगायो भन्ने यही मात्रै हो।
म पनि हिलाजीसँग नाच्न बडो रहर थियो, आउनु भएर हिँड्छ र गाह्रो छ हेर्नु। त्यसैले तपाईँहरूसँगै नाच्छु भन्ने
हस् त, धन्यवाद छ। नेताका कुरा म नै सुन्न, म गएँ।
हेर्नु।